होइन, यो केपी ओलीलाई जुत्ताको माला, जुत्ताको माला घर घरमा टिभी उनले देखेनछन्, तर मैले चाहिँ देखेको यो चाहिँ होइन।
जुत्ताको माला लायो नलायो ठाउँमै छ। तर आज दसैँको
भोट दिने मेरो विचार हो नि त, कसलाई दिन्छु कि सबै छ्याप छ्याप हानेर सबै बिगार्छु कि त्यो मेरो इच्छाको कुरा। सबै छ्याप छ्याप हानेर सबै बिगार्छु कि त्यो मेरो इच्छा होइन। यो केपी ओलीलाई जुत्ताको माला घर घरमा टिभी उनले देखेनछन्, तर मैले चाहिँ देखेको यो चाहिँ
जुत्ताको माला लायो नलायो ठाउँमै छ। तर आज दसैँको दिनमा आजदेखि दसैँ पार्टीको कुरै यहाँ
कहाँ देखे बुढा चाहिँ ऊ?
खै कुन ठाउँमा हो। जुत्ता चाहिँ पाटे सुज हुने सबै पालिस लाएका, राता पालिस लाएका थिए। डोरा चाहिँ ट्याकसुटमा हाल्ने जस्ता हुन्
कसलाई लगाएको रे बुढा?
केपी ओलीलाई।
कुन दिन लायो?
कुन दिन त्यो मलाई पनि थाहा भएन, टिभी हेर्दा देखेको।
सपनावाला यो शङ्कर मामा पनि फेरि कहाँ देख्नु अरे?
सपनामा होइन क्या, विपनामै हो। मेरै घरका टिभीमा देखेको मैले क्या,
ए बुढाले त हँसाएर मार्ने हो।
हँसारा होइन, लाएको थियो।
बुढा र बुढी मिलेर सपनामा त्यो गरे कि
ए त यो राजनीति नखेल न भाइ हो, हाम्रा टिभीमा कि विपरीत त्यही मात्रै आएको भए त्यही देखियो होला, नत्र हाम्रो टिभी खोल्दा देखेको हो क्या।
अँ
एमालेको होइन केपी ओली, हामी त जुन पार्टी खरी पार्टी,
खरीपाटी,
हामी खरी पार्टी हौँ।
खरीपाटी भनेको
खरी पार्टी भनेको त्यो लेख्दा पहिलेका जमानामा कालो पार्टीमा लेख्ने पार्टी हौँ हामी,
ए ए कालो पार्टी,
काठाको के धसो लाएर लेख्ने पार्टी हामी, खरी पार्टी भनेको त्यो।
खरीपाटी।
बकाइदा मेरा आँखाले देखेको छु, अब होइन भन्नुहुन्छ तपाईँहरू।
ए
केपीलाई
जेनजी आन्दोलनको बेला हो।
हो, शिवपुरी जङ्गलमा लुकेका थियो अरे, भाषण त्यही गरेका हुन्, त्यहाँबाट ल्याएर जुत्ताका माला लाएका हुन्।
अँ
के त हामीलाई अब सत्य तथ्य न हामीलाई ढाँटो कि टिभीले समाचारमा ढाँटो कि
के छ त अनि तपाईँलाई चाहिँ मामाश्री खुसी हुनुहुन्छ तपाईँ त्यसो गर्दा?
केमा होइन, मलाई खुसी र बेखुसीको कुरो छैन,
ए भन्ने मात्रै कुरो।
देखेको चाहिँ हो।
केटाले ठिक गरे कि ठिक गरेन त अनि?
अब त्यो आन्दोलनकाले के गरे मलाई पनि थाहा भएन, माला लाएको देखेको हो मैले बकाइदा,
ए
अब मलाई थाहा छैन अरू कुरा।
हँसायो बुढाले।
हँसा होइन कुरो हो भन्नुहोस् न, देखेको मेरा आँखाले। हाम्रै टिभी बिग्रेर त्यो देखा भए छुट्टै कुरो हो, नत्र बकाइदा जुत्ता माला भिराएको हो केपी ओलीलाई। एउटा सेतो कच्छड बाँडेर राखेको थियो शेरबहादुर देउपालाई,
अँ
कुरो बुझ्नुभयो। पाप धुरीबाट करायो, धुरीबाट करायो भेटिस, यसलाई हान भनेको थियो। एउटालाई खोलै खोला बागमती खोलै लखाटेर हेलमेटसितै पछाडिबाट लात्ताले हानेको थिए। यी देखेको थियो मैले के
त्यो चाहिँ सत्य है बुढा, फेरि त्यो चाहिँ सत्य हो मामाश्री। तर केपी ओलीले त लाएनन्, ऊ त सेनाको कब्जामा सुरुमै परेर लगिहाल्यो नि, लाएनन् जुत्ता लाएनन् मामा।
होइन, सेनाकै हेलिकप्टरमा गएको, हेलिकप्टरमा गएर शिवपुरी जङ्गलमा लुकेको।
अँ
त्यो दिन भारत जाने भनेको थियो, के भयो उसको?
अँ
यो समाचार म अलिकति हलुका टिभीमा सुन्छु क्या, मलाई थाहा छ क्या यी कुरा।
टिभीमा सुन्ने होला हौ, हेर्ने होला?
होइन, सुनिन्छ पनि देखिन्छ पनि क्या त्यहाँ।
ए अँ
त्यो सुन्ने मात्रै होइन, त्यहाँ देखाउँछ नि, देखाउँछ।
देखिन्छ पनि, देखाउँछ। लु ठिक छ।
यी पाटे सुत जुत्ताका सेता डोरीमा लाएर माला झुन्नाएर त्यहाँ देखेको मैले।
अँ केपीलाई नै हो त, होइन होला बुढा?
केपी ओली भन्ने कुरो हामीलाई थाहा छैन।
केपी वाली,
प्रधानमन्त्री
केपी ओली कि वाली?
ओली हो कि वाली हो, त्यही प्रधानमन्त्री, अरू कुरो म जान्दिनँ।
हँसा
हँसाएको होइन, देखेको मेरो आँखाले के को हँसाउ,
ठिक हो ठिक हो।
प्रत्यक्ष आँखाले हामीले देखेका कुराहरू भनेका।
अँ कुनै बेला त देखेको कुरा पनि गलत हुन्छ नि बुढा।
तर जुत्ता चाहिँ राता पालिस लाएका सबै पाटे सुत हुनै होइन, होइन, तपाईँले लाए जस्ता जुत्ता होइन नै जुत्ता चाहिँ।
कुनै बेला देखेको कुरा नि गलत हुन सक्छ नि त। अँ
अब उसका पालिस लाएर लगाइदिएका हुन् कि के हो, सेता डोरीमा झुन्नाको देखेको हो, अरू कुरो म जान्दिनँ।
ए टेरिका को आयो?
र नि
ए हाम्रो रङ्गी आँखे पो हुनुहुँदो रहेछ त।
त्यो मैले देखेको प्रत्यक्ष हो। मेरै टिभी बिग्रेर त्यस्तो देखा भए म छुट्टै कुरो हो, नत्र चाहिँ।